होइन, ब्लड टेस्टको
ब्लड टेस्ट हो होइन, त्यस्तो यो सुई हाल्न सक्दिनँ
होइन,
सुई होइन,
होइन, परिवारले यताउति गर्ने होइन, म
ब्लड टेस्टको केही हुँदैन, नडर, हामी छौँ यहाँ।
गर्ने यो सुई हाल्नु
केही हुँदैन भाइ,
होइन, छैन छैन छैन।
तिमीले छुने होइन, त्यो
होइन केही हुँदैन,
भनौँ न, सुईहरू
छुने होइन भाइ, त्यो छुयो भने इन्फेक्सन
सुई छुनु हुँदैन, छुनु हुँदैन।
केही हुँदैन, केही हुँदैन।
हुन्छ। यता हेर त, यता तिमी यता हेर्न।
होइन उहाँहरूलाई भन्नु, म त लिने होइन, म
लु दिदीले भन्नुभएको, लु लिनु,
दिदी हो कि होइन भन्न त, दिदी हो कि होइन भन्न त।
होइन, म लिन सक्दिनँ। तपाईँले मनले दिनुभएको होइन,
ल
ल
त्यो उपचारको लागि हो, उपचारको लागि हो।
उपचारको लागि अघि त्यहाँ डाक्टर भोलि तिर्नुपर्छ, त्यहाँ डाक्टर भनेको रिपोर्ट भोलि आउँछ।
दर्शकबिन, हामी चाहिँ अहिले यो इटरी चोकमा छौँ र हाम्रो सन्तोष भाइलाई चाहिँ आज जेनरल चेकअपको लागि हामी इटरी एउटा ल्याबमा लिएर आएको छौँ। पहिला हामी ब्लड चेकअप गर्छौँ, त्यसपछि उसको सामान्य स्थिति रोगहरू चाहिँ आज हेर्छौँ, प्रेसर चेक गर्छौँ, ब्लड चेक गर्छौँ, सबै चेक गरेपछि त्यसपछि हामी तपाईँलाई यो रिपोर्ट देखाउँदैछौँ। यो चाहिँ आइतबार यहाँ हामी यहाँ एउटा ल्याबमा छौँ।
अब दबाई सबाई यसो दबाई खान त डर लाग्दैन नि?
दर्शकवृन्द नमस्कार,
यो खत्री मेडिकल आइतबारेमा छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ प्रताप टेलिभिजन।
ल सन्तोष भाइ, ल
अहिले हामी ठ्याक्कै एउटा मेडिकलमा आइसकेको छौँ र मेडिकलमा चाहिँ आज सन्तोष भाइको
अन्त के भनेर त्यो
ब्लड प्रेसर इत्यादि कुराहरू चाहिँ आज हामीले चेक गराउन
ल सन्तोष भाइ आउनु यहाँ।
ब्लड सञ्चालनको दबाई कति चल्छ?
र अब हामी अगाडि बढ्दैछौँ।
ब्लड सञ्चालन
हाम्रो उहाँ सरले हेरिदिनुहुन्छ।
ब्लड सञ्चालन रोकिएको छ। अरू के के भएको तपाईँलाई?
अरू ठिक छ?
र यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्छ स्वास्थ्यसँग सम्बन्धित सबै कुरा उहाँले हेरिदिनुहुन्छ र त्यो रिपोर्ट हामी भोलि डक्टरलाई देखाउनु।
लाग्छ नि
उहाँ सरलाई ढोक्नु पर्यो, नमस्ते गर्नु पर्यो, अनि उहाँले ल जानु भित्र,
हामीले गराउँछ अनि
बस्नु
जाऊ न, लु लु
यो
जानु भित्र।
हिँड्नु।
भोलि आउँछ होला होइन।
हाम्रो ल ल
के हुन्छ?
ल के के समस्या छ पहिला बताउनु, उभिएर नजिकै आएर बताउनु।
ल आज
भने अलिकति समस्या भनेको ब्लड सञ्चालन गर्ने दबाई खाइन्छ।
भन्नु न, अरू समस्या के छ?
अरू समस्या त के हुनु र हेर्नु न, प्रेसरको समस्याहरू,
अलि ठुलो, अलि सबै उता नदेख्ने, ए
पेट गर्नु,
त्यो समस्याहरू पनि प्रेसरसँगै पनि अलिक दबाई दिएको छु।
सबै देखियो।
हजुर,
अनि यसरी सरकारी चेक गराएको छु। ब्लड सञ्चालन गर्ने दबाई
पेट दुख्छ कि दुख्दैन?
यस्तो पेट यस्तो जिउ दुख्ने, यस्तो पेटहरू दुख्ने केही छ छैन समस्याहरू?
त्यस्तो के समस्याहरू छैन अलिकति
हजुर, भन्नु न, एउटा समस्याहरू के छ?
त्यो के पनि होइन, खासमा त्यो सबै सस्तै छ नि, प्रेसरमा पनि राम्रै होला होइन, सबै अब
कति वर्ष हुनुभयो?
ल हामी चाहिँ यहाँ चेकअप
24 24 वर्ष
कति? 24? त्यो पिसाबहरू राम्रै भइरहेछ?
प्रेसर भने राम्रै छ।
हुन्छ, उहाँको ब्लड
म त्यहाँ बस्ने?
होइन, तलै बस बस, उभिएर प्रेसर चेक हुँदैन, बस्नुपर्छ, रिल्याक्स गर्नु, उभिएर प्रेसर चेक हुँदैन।
उभिएर। ए बसेरै हो।
सबै डक्टरै डक्टर।
एकछिन, अझै एकछिन, तर बाइकमा आएको हामी केही हुँदैन।
नन लाइसेन्सवाला।
ल सन्तोष भाइको चाहिँ यहाँ प्रेसर चेक हुँदैछ स्वास्थ्यसँगले।
ल है, तपाईँहरूले हेर्दै हुनुहुन्छ हस्पिटल सन्तोषलाई लानु लानु भन्नुहुँदै थियो, आज हामीले हस्पिटल लिएर आएको छौँ।
र आज चाहिँ हाम्रो सन्तोष भाइको चाहिँ प्रेसर चेक हुँदैछ। अब स्वास्थ्यसँगले के कस्तो छ रिपोर्ट।
रिल्याक्स, डराउनु पर्दैन, केही हुँदैन।
बक्सिङ नपार्नु, खुल्ला हात गर्नु, खुल्ला हात, खुल्ला हात, खुल्ला गर्नु।
भाइलाई डरै लाग्दैन कि?
दाजु यतै हुनुहुन्छ, एकछिन चुप लागि बस। कति बाई कति रहेछ डाक्टर?
एकदम ठिक छ,
10/80।
110 80, ठिक छ, ठिक छ।
ठिक छ।
ल भाइको प्रेसर 110/80
हामीले पनि त्यति त जान्दछौँ।
अब ब्लड चेक गर्नुभन्दा अगाडि अरू केही टेस्ट गर्नुपर्छ भाइको?
ठिक रहेछ। ल
ब्लड चेक गराएर
ब्लड प्रेसर
सर हामी ब्लडमा के के चेक गर्दा राम्रो होला?
ब्लडमा उहाँको अब नर्मल्ली हेर्ने भनेको सिबिसी हेर्ने हो, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, अनि यो एसटिडी भन्छ, यो त्यो सरुवा रोगहरू त्यो हेपाटाइटिस बीहरू भयो, सी भयो, त्यस्तो हो, यौन रोगहरू त्यस्तो
हजुर,
एचआइभी।
एचआइभीहरू।
त्यो चाहिँ आज तपाईँले गरिदिनुहुन्छ।
त्यो चाहिँ सबै कुरा आज गरिदिनु होइन भाइको लागि, अनि बाँकी कुरा चाहिँ अब रिपोर्ट आएपछि हामी हेरौँला।
रिपोर्ट आएपछि हामी
ल उहाँसँग पछि पछि गर।
पछि
ल अब म नि आउँछु नि कहाँ, अनि म छोड्दै छोड्दिनँ अनि एक्लै त कहाँ भाइले
यता यता भाइ, ल सन्तोष भाइलाई अब
यहाँ बस्नुहुन्छ।
सन्तोष परियार
ल
सबैले अब भाइरल भइसक्यो हाम्रो सन्तोष भाइ। यहाँ सबैजनाले बाहिर बस्नुहुनेले दाइहरूले सबैले चिन्नुभयो सन्तोष परियार होइन भन्दै हुनुहुन्छ।
कहाँ होइन होइन भाइ,
अचाहिँदो कसले गर्यो भाइ भन, हामीसित।
अत्याचार गर्नु हुँदैन, आफ्नो स्वतन्त्र गर्नुपर्छ।
ठिक ठिक, सही हो, मानव अधिकार हनन हुन्छ होइन।
मानव अधिकार भनेको के हो पढेको छ नि होइन?
मानिसको मूल्य त थाहा नै होला तपाईँहरूलाई, भन्नु पर्दैन होइन। अहिले शिक्षाहरू पाएकै हो हामीले पनि होइन।
कुरा सही।
अहिले शिक्षामा अब त्यस्तो आफूलाई अप्ठ्यारो पर्ने अप्ठ्यारो मानिसको हक अधिकार अनुसार होइन, अप्ठ्यारो ठाउँमा अप्ठ्यारो नराम्रो नकारात्मक भन्ने कुरा हुन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले महाभारत दाजु भाइहरूलाई के गर्ने
करेक्ट करेक्ट।
अचाहिँदो गर्नु हुँदैन होइन त, अचाहिँदो व्यवहार।
हामीसँग हिँडेपछि हाम्रो सङ्गतले गर्दा यतिको चाहिँ सन्तोष भाइले बुझ्नु भइसक्यो होइन।
मानव अधिकार भनेको चाहिँ के होला भाइ?
मानव अधिकार भनेको मान्छेले पाउने अधिकार हक, जसम्म अब जन्मेपछि उसले खान पाउने, बाँच्न पाउने, अनि त्यहाँदेखि
यहाँ आएर चाहिँ ठिक कुरा गर्नु थाल्यो भाइ।
जहाँ पनि सफल होइन, असफल हुनु भएन, उसको वातावरण राम्रो हुनु पऱ्यो होइन। चाहन्छ भनेको चाहिँ यही त हो।
यतिको ज्ञान हुने मान्छे त अब दाइहरूले भनेको मान्नु पर्यो नि त। हो, यसो मानव अधिकार
इन्जेक्सन चाहिँ 4वटा हान्नु पर्यो।
मानव अधिकारको परिभाषा त एकदम राम्रो थियो त हौ भाइले, एकदम करेक्ट थियो।
कहाँ अब
मानव अधिकारको
मानव अधिकार
हक
परिभाषा
भने के हो तपाईँहरूले सुन्नुभयो होला नि सन्तोष भाइले।
अधिकार जिउन पाउने, बाँच्न पाउने, स्वतन्त्र हिँड्न पाउने सबै थाहा छ भाइले।
होइन, एकदम सही, करेक्ट करेक्ट दिनुभयो।
भाइलाई त्यो अरूभन्दा नि भाइले त्यो गीतको लिरिक्सहरू के अरे सबै भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ के।
दाजु यो चाहिँ पर्दैन
होइन, ब्लड टेस्टको
ब्लड हो होइन, त्यस्तो यो सुई हाल्न सक्दिनँ
होइन,
सुई होइन,
है।
ब्लड टेस्टको
परिवारले यताउति गर्ने होइन,
केही होइन, ऊ चेकअप
केही हुँदैन, नडर, हामी छौँ यहाँ।
केही हुँदैन भाइ,
यो सुईहरू
होइन, छैन छैन,
होइन,
तिमीले छुने होइन, त्यो
होइन होइन, केही हुँदैन,
भनौँ न, सुईहरू
छुने होइन भाइ, त्यो छुरी छुयो भने इन्फेक्सन
सुई ठुलो हुँदैन, ठुलो हुँदैन।
केही हुँदैन, केही हुँदैन।
हुन्छ। यता हेर त, यता तिमी यता हेर्ने हो, यता मलाई हेर्ने हो, उता होइन,
उता उता हेर,
यहाँ हेर त, भिडियोमा हेर त, यहाँ हेर, यहाँ हेर न, यहाँ
यता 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 हेर न, यता यता। ए तेरिका सन्तोष भाइ यता हेर्नु हो, अनि हो मलाई हेर्नु न, ए म दाइ,
उता उता हेर। हो।
दुख्छ त? दुखेन नि?
म दाइ, अनि अनि
दुखेको दुखेन भाइ त भन त भाइ, दुख्दैन?
यति नै
दिएको होइन, लिएको हो क्या।
सन्तोष भाइ, सन्तोष भाइ दुख्यो त?
दुखो अलिअलि त दुखिहाल्छ नि।
यता हेर भन त, यता हेर त भाइ, भाइ ल अब यता हेर त,
कस्तो छ सन्तोषको अनुहार कस्तो छ? हेर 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 हेर।
भयो,
हो त ठिक छ, हो त च्याप्प एकछिन नछोड्नु ल, हो त्यसरी।
च्यापो एकछिन
यता हेर्नु त अनुहार कस्तो भयो? के जस्तोको जस्तै छ त, अनि के भयो त?
राम्रो भयो।
अनि केही भएन, दुखेन।
दुख्यो त? कति?
ए त्यो कमिलाको जस्तो हो सन्तोष दह्रो छ, 24 रुपियाँको युवा हो, एकदम चाहिँ नि खुङ्खार,
के को 24 वर्ष पुगेको
कहाँ 24 वर्षको बच्चा नि,
बच्चा नि
केटाकेटी बच्चालाई त्यसो भन्नुहुन्छ?
केही फरक पर्दैन।
यहाँ देखिँदैछ,
युवा
24 वर्षको बच्चालाई बुढो भनिदिने, युवा भनिदिने
देखिँदैछ?
भर्खरको युवा, युवा युवा एकदम
है? सन्तोष भाइ, युवा कस्तालाई भनिन्छ?
युवा भनेको जस उमेर नपुगेका सानो अवस्थाको मान्छेलाई युवा भनिन्छ। जस्तै उमेर भनेको सानो अवस्था, जस्तै 24-25सम्मकोलाई युवा भनिन्छ, 16-19कोलाई युवा भनिन्छ।
हो। 40 वर्षपछि बुढो हुन्छ नि।
अनि बच्चा चाहिँ कस्तोलाई भन्छ?
40 वर्षको चाहिँ के त?
बालबालिका, बालबालिका चाहिँ कस्तोलाई भन्छ?
हजुर, बालबालिका भनेको 6-7 वर्षकोलाई बालबालिका भनिन्छ।
हजुर हजुर चाहिँ बालबालिका, हजुर चाहिँ बालबालिका हो?
त्यति म भनेको बालबालिका होइन, युवाको कोही मान्छे।
अहिले कुरा आयो,
सुई लगाएपछि ठिक हो,
अहिले कुरा
त्यस्तो हैसियत केही गरेको छैन।
त्यस्तो हस्य केही गर्दिनँ हामी।
हैसियतमा बिगारिकन अब चेकअप
त्यस्तो हाम्रो हैसियत छैन भाइलाई। के
कसरी काम सक्दैन होइन, अब जिन्दगी सधैँ सकिँदैन कि। हजुर,
हामीसँग साथ भएर डर नलागेको हो, हामीसँगै भएर।
होइन दाजु, सँगै भएर भन्दा पनि
दाजुले सुई।
हेलो, सबैलाई स्वागत छ। हामी चाहिँ यहाँ भोजपुरी होटलमा। सन्तोष भाइ, अब भित्र जान्छौँ।
सन्तोष भाइ, भाइ आज के के खाने?
दिदीले खाजा खानु बोलाउनु भएको छ हामीलाई।
आज म त
दर्शकबिन, हामी चाहिँ अहिले
बोलाउनु भएको छ।
ल दिदीको होटलमा आउँछ हामीले सन्तोष भाइलाई लिएर। यहाँ दिदीलाई गएर भित्र नमस्ते भन्ने।
ल हिँड्नु भाइ,
अझै देख्नु भएन गएर।
नमस्ते गर्नु,
नमस्ते गर्नु न दिदी। ल हिँड हिँड ल।
सबै ढाड अलिकति खिच्ने हाम्रो अलिकति मिलेन।
अगाडि छेक्नु
हामी त आइपुग्यौँ। टुङ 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 टुङ।
धन्यवाद धेरै धेरै भाइलाई।
ल, यस होटलको सञ्चालिका तपाईँ हो?
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
के छ? खाजा दिनुहुन्छ यहाँ?
खाजा खान बोलाउनु।
ल एउटा।
ल टोपी घुमाउनु अलिकति।
गाउँले भन्ने।
ल
एकदम
यहाँनिर भाइको छेउमा म पनि बस्छु।
ल दिदी।
यो त मलाई पनि मनपर्छ।
ल
कुन चाहिँ
निष्ठुरी मायाले
यो मास्क हटाउँदा हुँदैन?
लु मास्क हटाउनु।
बैगुनीले
ल ल ल, त्यो मास्क चाहिँ हटाएर दर्शक महानुभावहरूलाई फेरि।
बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, कसलाई रहेछ
साउन्ड एकदम सानो।
मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बस्छु जिन्दगीलाई घरि घरि रेटेर।
थोरै स्वर भयो।
अर्को कुन सुन्नुहुन्छ भन्नु त? दिदीले त पैसा दिनुहुन्छ।
बैगुनी रहेछ
अलिक जोडले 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 अलिक साह्रो।
बैगुनी रहेछ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने।
ल हामी चाहिँ भोजपुरे गीता दिदीको होटलमा, यो आर्मी क्याम्प नजिकै छ, सेकेन्डरी बोर्डिङ स्कुल भन्नाले अगाडि। उहाँले हाम्रो लाइभ हेर्नु भएको रहेछ र उहाँले हामीलाई खाजा खानालाई बोलाउनु भयो। दिदीलाई धन्यवाद। हामी यहाँ खाजा खान आएको छौँ।
गर्दा हेर्नु न, सिरिनी सिरियस छु है, बच्चा सारीको कारण धेरै सिरियस भयो। अब बाबुआमा यहाँ परतिर छन्, बाबु पनि अलिअलि अब हेर्नु न मूर्ख मूर्ख छन्, काका काकीको के भर अब बाटोघाटो गर्नै पऱ्यो। बाटोघाटोले गर्दा यो परतिर थिएँ, दाजुहरूले ल्याउनु भयो।
आमा चाहिँ कहाँ हुनुहुन्छ अरे सन्तोष?
आमा अब मरिसक्नु भयो मेरो आमा चाहिँ। मामा
दिदी बहिनीहरू कोही पनि हुनुहुन्न?
बुवा चाहिँ हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्न।
ल भाइलाई अब सानो सहयोग होइन।
हजुर भइहाल्छ।
रक्सी नखानु ल।
हजुर
रक्सी नखानु ल।
के भन्नुहुन्छ?
रक्सी नखानु अरे,
रक्सी जाम नखानु ल।
रक्सी जाम पनि खाँदैन, पैसा त मलाई चाहिँदैन।
पैसा चाहिँदैन? ल
दिदीले
लिनु लिनु
होइन लिनु, होइन तपाईँले लिने हो नि त।
लिनु दिदीले भन्नुभएको
दिदी हो कि होइन भन्न त?
मेरो होइन लिनु त।
दिदी हो कि होइन भन्न त?
ल
उपचारको लागि,
उपचारको लागि हो।
उपचारको लागि हो, उपचारको लागि।
उपचारको लागि अघि त्यहाँ डाक्टर भोलि तिर्नुपर्छ, त्यहाँ डाक्टर भट्टाको रिपोर्ट भोलि आउँछ।
होइन भाइ, त्यस्तो
अहिले तिर्नुपर्छ त्यहाँ।
किन भन्न त भाइ सन्तोष भाइ?
म त दिँदिनँ नि त भाइहरूलाई त फेरि होइन।
सोध्नु न, किन नलिएको सोध्नु त दिदी।
ल दिदी धन्यवाद भन्नु।
धन्यवाद भन्नु, धन्यवाद भन्नु। गर्न त्यहाँ कति छ लु गर्न।
डाक्टरलाई दिनुपर्छ नि त अघि।
2000।
अब उहाँहरूले उपचार गरिदिनुहुन्छ होइन, राम्रो हुनुपर्छ होइन।
1520 हो त्यो।
कति छ अरे? फेरि गर्न मजाले।
2000।
होइन, 1500।
राम्रो हेर न, पढ्नु आउँछ त सन्तोषलाई होइन?
हजार हजारको हो दुइटै के हो कि होइन?
2000 छ।
खोइ हजारको एकै खाले छैन त पैसा?
2020 रुपियाँ रहेछ।
एकै खाले छैन त पैसा? हेर त मजाले। छैन।
हेर न, एउटा बाघ
ए
एउटा हात्ती छ।
घाटा लाग्छ फेरि।
ज्ञानी हुनु, राम्रो हुनु, सन्चो हुनु,
त्यो भोलि त्यो मेडिकलको लागि दिनुपर्छ पैसा।
दिदीले आफ्नो भाइ
मेरो छोरा जस्तै सम्झेर मैले दिएको होइन।
एकदम,
उपचार भाइहरूले गरिदिनुहुन्छ होइन। ज्ञानी हुनु, रक्सी नखानु, सन्चो हुनु है।
ल अलिकति हामी केही सवाल गर्न चाहन्छौँ दिदीसँग। तपाईँको एकदम प्योर परिचय भनिदिनुहोस् त।
मेरो घर चाहिँ भाइ भोजपुर हो, हस्पिटल छेउमा पर्छ।
हजुर।
अनि आएको चाहिँ अहिले यहाँ एक वर्ष भयो घर किनेर बसेको चाहिँ।
हजुर।
अनि गीता माया श्रेष्ठ।
शुभ नाम? गीता माया श्रेष्ठ हुनुहुन्छ।
हजुर।
यी भाइलाई कसरी तपाईँले सहयोग गर्ने होइन, तपाईँलाई मन लाग्यो भनौँ न, कसरी सहयोग गर्न तपाईँले चाहनुभयो?
मलाई भाइ मनबाटै सहयोग गर्नु धेरै मन लाग्छ, तर आफ्नो आफ्नो होइन समस्याहरू हुन्छ, अनि त्यही भएर।
भाइलाई चाहिँ कसरी तपाईँले कहाँ देख्नुभयो अनि यो भाइको र तपाईँले हामीलाई बोलाउनु भयो होइन, यसरी तपाईँको होटलमा कहाँ देख्नुभयो भाइलाई?
म टिकटकबाट देखेको।
टिकटकबाटै देख्नुभयो।
धेरै सहयोग त गर्न मन लाग्छ, तर आफ्नो पनि होइन।
तपाईँको हृदय एकदमै सहयोगी रहेछ, त्यो थाहा भइसक्यो किनकि तपाईँले सम्पर्क गरेर हामीलाई बोलाउनु भयो यस ठाउँमा। तपाईँको यो होटेलको नाम पनि भनिदिनुहोस्।
मेरो Bhojpuri Gita hotel and lodge.
Lodge. यहाँनिर चाहिँ कति कार्यक्षमता छ तपाईँको होटेलमा? कतिजना एकमुष्ट रूपमा कतिजनासम्मलाई खाना खुवाउन सक्नुहुन्छ, बास दिन सक्नुहुन्छ?
अहिलेलाई चाहिँ भाइ त्यो चाहिँ 20-25 जना।
दिदी, यो तपाईँले होटलको लोकेसन पनि दिनु होला ल।
होटलको लोकेसन चाहिँ इटहरी 4 नम्बर आर्मी क्याम्प नेरी अनि सेकेन्डरी बोर्डिङ छेउमा।
फोन नम्बर पनि भनिदिनुहोस्।
98 61 63 0917।
यो चाहिँ ओलिज स्टोरबाट भित्र छिर्दाखेरि लगभग 100-150
र यहाँ के के खाना पाइन्छ तपाईँको होटलमा ल भनिदिनुहोस्।
यहाँ चाहिँ अर्डर अनुसारको होइन, हजुरहरूलाई अब खाना, बस्न अनि अर्डर अनुसारको रोस्टहरू, बङ्गुरको, राँगाको, सेकुवाहरू पाउँछ।
बेसिकली सबै एउटा श्रेष्ठ यानि नेवारनी भएको कारणले कि नेवारी खाजा पनि पाउँछ कि यहाँ नेवारी खानाहरू पाउँछ पाउँदैन?
पाउँछ,
पाउँछ, त्यो पनि पाउँछ, अर्डर अनुसार पाउँछ है।
हामीलाई चाहिँ के खुवाउनुहुन्छ आज?
आज सन्तोष भाइलाई के खुवाउनु हुँदैछ तपाईँले? खाजा नास्ता पनि खुवाउँछु भन्नु भयो होइन, यो खालको तपाईँले मायाले गर्ने भन्नुभएको छ, के खुवाउने विचार गर्नुभएको छ?
के खानु सन्तोष भाइ भन्नु त? हजुर, के खानुहुन्छ भन्नु त?
खास चाउमिन मात्रै खान्छु म त।
चाउमिन मात्रै?
मन लाग्यो।
दिदीले मायाले जे दिनुहुन्छ हामी खान्छौँ होइन?
हो, ए हुन्छ। के
रक्सी चाहिँ नखाने होइन?
हो, रक्सी चाहिँ नखानु ल।
हस्, धन्यवाद दिदी।
र तमाम
गीता दिदीले अब खाजा खानलाई निमन्त्रणा गर्नु भइसकेपछि हामी आएछौँ सन्तोष भाइले, हाम्रो पुरै टिम यहाँ छौँ।
जुत्तो त्यो कभर
ए अनि
यहीँ आउँथ्यो, यहाँ बस्थेँ।
पहिला सँगै काम पनि गर्नुभयो?
काम चाहिँ गरेको थिइनँ, ग्रिलतिर थिइनँ गरेको।
ग्रिलतिर? ए भनेपछि पहिला चाहिँ चिन्नुहुन्छ हाम्रो भाइलाई?
चिया सिया खुवाउँथ्यो।
भाइले चाहिँ चिन्छ चिनेन सन्तोषले?
चिन्छ, मलाई चिन्दैन क्या।
नाम के हो सन्तोष भन्नु त साथी?
हाम्रो प्रेम
प्रेम नाम हो।
कहाँको भन्नु त?
लैपुरको।
हो। ल हात मिलाउनु त साथी भेट्यो।
कम मद्दत गरेको छु मैले।
पहिलेको र अहिलेको के फरक देख्नुभयो साथी?
अहिले धेरै फरक भयो।
अहिले अलि हिरो
कस्तो थियो अगाडिको अवस्था भन्नु त?
ए अगाडि के गर्नु, कति दुःख थियो होला। यहाँ सुत्थ्यो पानी सानीमा नहुँदा, भित्र लान्थे, हिँड्नु पैसा दिन्थे, खुवाउँथे। के गर्नु, म धेरै म यहीँ बस्छु।
कता बस्नुहुन्छ हजुर?
पहिले म गाडी कुदाउँथेँ त्यता।
सन्तोषको धेरै माया लाग्थ्यो होइन?
ए धेरै, म कति हेरेँ कति हेरेँ म।
अहिले तपाईँले चिन्नुभयो?
मलाई उसले चिन्छ नि, चिन्छ नि मलाई, हेर्नु बित्तिकै चिन्छ मलाई।
हो सन्तोष?
अनि उहाँ विराटनगरमा पनि काम गर्दाखेरि मन्दिरमा मलाई भेटेको थियो, मन्दिरमा बसिरहेको थियो।
विराटनगरै जान्थ्यो
उहाँको मन्दिरमा विराटनगरको। त्यतिखेर पनि यसको फोटो मैले मोबाइलमा राखेको थिएँ म खिचेर। उहाँ पनि चिन्जान।
फोटो छ?
मोबाइल चाहिँ मेरो अहिले बिग्रिरहेको छ, त्यहाँ चार्ज हुन्छ।
त्यो विराटनगरमा चाहिँ ऊ के गर्दै थियो?
यतिकै मन्दिरमा बसिरहेको छु त्यतिकै।
त्यति बेला उसको त्यो जस्तै यो कपडा लुगाहरू चाहिँ कस्तो थियो?
ए पुरै राम्रो थियो नि त्यतिखेर कपडा, पुरै कपाल पनि झ्याप्पै हेर्दा त्यो मलाई पहिलेदेखि नै मलाई चिन्थ्यो, म माया गर्थेँ क्या यसलाई पहिलेदेखि नै। कति चिया सिया खुवाउँथे,
तपाईँ माया गर्नुहुन्थ्यो कि उहाँलाई?
डर्छ नि दाजु।
चिया खुवाउँथे, बसाउँथे, बस। कति मान्छेले भन्दै थियो यस्तो मान्छेलाई नराख्नु भन्दै थियो, यसलाई म कति माया गरेँ गरेँ।
फेरि यसमा पनि टिप्यो।
पहिलेदेखि नै म माया गरेको यसलाई।
है
अहिले पनि यहाँ बस्थ्यो, राति पानी आउँदाखेरि यहाँ म यसलाई भन्थेँ उता बस्नु, यहाँ नबस्नु, जानु।
अहिले कस्तो लागिरहेछ?
अनि के भन्थ्यो?
यहाँ आउँथे कति मेरो बुढी त्यहाँ हुनुहुन्थ्यो, भात सात लिएर भित्रबाट दिन्थे खाना यसलाई, आफू नखाएर दिन्थे नि, खानुहुन्थ्यो नि, प्लास्टिकमा प्याक गरेर दिन्थे।
भात खानुहुन्थ्यो उहाँ? ए ए ल खुसी लाग्यो।
त्यसो पो त नि। पहिले मेरो घर उतै हो कि, त्यहाँ गुम्ती थियो तिन कुनेमा, त्यहाँ बोलाएर चिया ए भयो नि यस्तै 7-8 वर्ष जति भयो देखेको मैले।
कति वर्ष भयो उहाँलाई देख्नुभएको? बाफ्रे, 7-8 वर्षदेखि नै यसरी सडकमा तपाईँले देख्नुभयो?
उनीहरूले त गीत पनि गाउँथ्यो नि त होइन?
अनि।
गीत चाहिँ मेरो अगाडि कहिले गाएको थिएन, हेर्न चाहिँ हेर्थेन।